दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट ललाई नियुक्त गरेको छ। यसअघिका मुख्य प्रशिक्षक मोन्टी देसाई विदाई भएको 3 महिनापछि क्यानले नेपाली टोलीको मुख्य प्रशिक्षकमा अस्ट्रेलियन प्रशिक्षक ललाई नियुक्त गरेको हो। अनुभवको हिसाबले ल अहिलेसम्मकै हाई प्रोफाइल प्रशिक्षक देखिन्छन्, तर खस्किँदै गएको नेपाली टोलीको प्रदर्शनलाई उनले कसरी उकास्नेछन् त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, यो भिडियोमा म नेपाली टोलीको मुख्य प्रशिक्षकमा नियुक्त ल को हुन् यसको बारेमा जानकारी दिँदैछु। यसका साथै भिडियोमा मैले मुख्य प्रशिक्षक लका लागि के के चुनौती रहन सक्छन् यसबारेमा पनि चर्चा गर्ने प्रयास गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अमेरिका र क्यानाडामा लिग 2 र T20 सिरिजहरू खेलेर आएपछि नेपाली टोली अहिले विश्राममा छ। यो बीचमा खेलाडीहरू Nepal Premier League, Jay Trophy, Arjun Trophy, Koshi Premier League हुँदै प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा व्यस्त देखिए। अब प्रधानमन्त्री कप सकिएपछि नेपाली खेलाडीहरू अन्तर्राष्ट्रिय क्रिकेटमा फर्किँदैछन्। नेपाली क्रिकेट टोलीले अब अप्रिल 9 अर्थात् चैत 27 देखि हङकङमा 4 दिवसीय क्रिकेट श्रृङ्खला खेल्दैछ। यो श्रृङ्खलामा नेपालसहित हङकङ, कतार र नामिबिया भिड्नेछन्। यही श्रृङ्खलाबाट नेपाली टोलीको मुख्य प्रशिक्षकको कमान्ड सम्हाल्ने गरी ललाई नेपाल क्रिकेट संघ क्यानले नेपाली टोलीको मुख्य प्रशिक्षक नियुक्त गरेको हो। भिडियोको सुरुमा नवनियुक्त मुख्य प्रशिक्षक लको अन्तर्राष्ट्रिय क्रिकेट करियरको बारेमा चर्चा गर्दैछु। ल टप अर्डर ब्याट्सम्यान हुन्। दायाँ हाते ब्याट्सम्यान लले अस्ट्रेलियाका लागि 54वटा ओडिआई खेल खेलिसकेका छन्। त्यस क्रममा उनले 1 शतक र 7 अर्धशतक सहित 27को औसतमा 1237 रन बनाएका छन्। टेस्टमा भने उनले एक खेल मात्रै खेलेका छन्। उक्त खेलमा उनले 54 रन मात्रै बनाएका छन्। लको फर्स्ट क्लास करियर भने गजबको छ। फर्स्ट क्लास भनेको रातो बल र सेतो जर्सीमा खेलिने क्रिकेट खेल हो। 367 फर्स्ट क्लास म्याचमा लले 50को औसतमा 79 शतक र 128 अर्धशतक सहित 2780 रन बनाएका छन्। लिस्ट एमा पनि उनको प्रदर्शन शानदार रहेको छ। लिस्ट ए भनेको वान डे फर्म्याट हो। लले 392 लिस्ट ए म्याचमा 34को औसतमा 20 शतक र 64 अर्धशतक सहित 11,812 रन बनाएका छन्। T20 फर्म्याटमा पनि लले 1000 भन्दा बढी रन बनाएका छन्। 51 T20 म्याचमा लले 1 शतक र 7 अर्धशतक सहित 26को औसतमा 1197 रन बनाएका छन्। खेलाडीको रूपमा अन्तर्राष्ट्रिय करियर त्यति शानदार नभए पनि लको घरेलु क्रिकेट भने शानदार छ। त्यसैले एउटा खेलाडीको रूपमा ल जस्तो प्रशिक्षक पाउनु नेपाली क्रिकेटका लागि राम्रो मान्न सकिन्छ। लले एक्सेस, डर्बिसायर, लेङ्कसायरबाट इङ्ल्यान्डको घरेलु क्रिकेट काउन्टी खेलेका छन् भने क्विन्सल्यान्डबाट अस्ट्रेलियाको घरेलु क्रिकेट खेलेका छन्। समग्रमा उनी एक ब्याट्सम्यान हुन्। बलरका रूपमा उनले आफ्नो क्रिकेट करियरमा फास्ट र लेग स्पिन बलिङ गर्ने गर्दथे। लले अस्ट्रेलियाबाट वानडे विश्वकप समेत खेलिसकेका छन्। इन्डिया, भारत र पाकिस्तानमा संयुक्त रूपमा आयोजना भएको सन् 1996को विश्वकपमा अस्ट्रेलिया फाइनलमा श्रीलङ्कासँग पराजित भएको थियो। फाइनलमा छैटौं नम्बरमा ब्याटिङ गरेका लले 30 बलमा 1 छक्का सहित 22 रन बनाएका थिए। समग्रमा त्यो विश्वकपमा उनले अस्ट्रेलियाका लागि 51को औसतमा 204 रन बनाएका थिए। भिडियोमा अब भने लको क्रिकेट प्रशिक्षकको करियर कस्तो रहेको छ यसबारेमा चर्चा गर्दैछु। लको खेलाडीको रूपमा भन्दा पनि एउटा प्रशिक्षकको रूपमा क्रिकेट करियर गजबको छ। उनले श्रीलङ्का, वेस्ट इन्डिज, बङ्गलादेश र अफगानिस्तान जस्ता टेस्ट नेसन क्रिकेट टोलीको प्रशिक्षण गरिसकेका छन् भने अमेरिका जस्तो एसोसिएट टोलीको पनि प्रशिक्षण गरिसकेका छन्। उनले सन् 2009मा श्रीलङ्काको सहायक प्रशिक्षकको रूपमा आफ्नो क्रिकेटको प्रशिक्षण यात्रा सुरु गरेका थिए। त्यसपछि सन् 2011 देखि 12 सम्म उनले बङ्गलादेशको मुख्य प्रशिक्षक भएर काम गरेका थिए। त्यसो त लले पाकिस्तान क्रिकेट टोलीको पनि मुख्य प्रशिक्षक हुन खोजेका थिए। पाकिस्तान क्रिकेट टोलीले पनि उनलाई मुख्य प्रशिक्षक बनाउन खोजेको थियो, तर के गर्ने, उनको सट्टा मिकी आर्थर पाकिस्तानको मुख्य प्रशिक्षक बनेका थिए। लले सन् 2017 देखि सन् 2019 सम्म वेस्ट इन्डिज क्रिकेट टिमको मुख्य प्रशिक्षक भएर काम गरेका थिए। लले 2022मा अफगानिस्तान क्रिकेट टिमको मुख्य प्रशिक्षक भएर काम गरेका थिए। सन् 2022मै उनले बङ्गलादेशको अन्डर-19 क्रिकेट टिमको मुख्य प्रशिक्षक भएर काम गरेका थिए। त्यतिबेला उनले अन्डर-19 विश्वकपमा बङ्गलादेशलाई च्याम्पियन नै बनाएका थिए। पछिल्लो समय उनी अमेरिकन क्रिकेट टिमको मुख्य प्रशिक्षक थिए। 2024मा उनलाई अमेरिकाको मुख्य प्रशिक्षक नियुक्त गरिएको थियो। उनकै प्रशिक्षणकालमा अमेरिकाले सन् 2024को टी20 विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै सुपर 8को यात्रा तय गरेको थियो। यो विश्वकपमा अमेरिकाले पाकिस्तानलाई सुपर ओभरमा पराजित गरेर सनसनी मचाएको थियो। सन् 2024को अक्टोबरमा भएको आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डसँग 10 विकेटको हार बेहोरेपछि भने अमेरिकी क्रिकेट बोर्डले उनलाई मुख्य प्रशिक्षकको पदबाट हटाएको थियो। त्यसपछि उनी नेपाली टोलीको मुख्य प्रशिक्षक बन्न आइपुगेका हुन्। क्यानले उनीसँग 2 वर्षको लागि सम्झौता गरेको छ। यसअघिका मुख्य प्रशिक्षक मोन्टी देसाईसँग क्यानले मात्र 1 वर्षको सम्झौता गरेको थियो। तर यसपटक भने क्यानले हाई प्रोफाइल प्रशिक्षक लसँग निकै चनाखो भएर 2 वर्षको सम्झौता गरेको छ। 2 वर्षका लागि नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षक नियुक्त भएका लसँग चुनौतीको चाङ छ। उनको सबैभन्दा ठूलो चुनौती नेपाली क्रिकेट टोलीको ओडिआई मान्यता जोगाइराख्नु रहेको छ। नेपाली टोली लिग 2 खेलिरहेको छ, तर नेपाली टोलीको लिग 2 को प्रदर्शन निकै नै दयनीय रहेको छ। नेपाली टोलीले लिग 2 का 3वटा सिरिजमा 12 खेल खेलिसकेको छ, जसमा 2 खेलमा मात्र जित हात पारेको छ। लिग 2 को अङ्क तालिकामा नेपाल पुछारबाट दोस्रो स्थानमा छ। लिग 2 मा नेपाली टोलीको प्रदर्शन निरन्तर खस्किँदो छ। यदि यस्तै अवस्था रहने हो भने नेपालले आफ्नो ओडिआई मान्यता गुमाउनु पर्नेछ। त्यसकारण नवनियुक्त प्रशिक्षक ललाई नेपालको ओडिआई मान्यता जोगाउनु सबैभन्दा ठूलो चुनौती छ। लिग 2 मा नेपालले अझै 24 खेल खेल्न बाँकी छ। यदि आफ्नो प्रदर्शनमा सुधार गर्दै लिग 2 को अङ्क तालिकाको उत्कृष्ट 4 भित्र पर्न सके नेपालको ओडिआई मान्यता जोगिनेछ। नवनियुक्त प्रशिक्षक ललाई नेपाललाई सन् 2026 को टी20 विश्वकपमा छनौट गराउनु पर्ने पनि चुनौती छ। सन् 2014मा पहिलोपटक टी20 विश्वकप खेलेको नेपाललाई त्यसपछि अर्को टी20 विश्वकप खेल्न 10 वर्ष लाग्यो। तर अब भने टी20 विश्वकप खेल्नका लागि नेपाली क्रिकेट टोली र नेपाली समर्थकहरू त्यति लामो समय कुर्न चाहँदैनन्। नेपाली क्रिकेट समर्थकहरू नेपाली टोलीले सन् 2026मा छिमेकी देश भारतमा आयोजना हुने टी20 विश्वकप खेलेको हेर्न चाहन्छन्। त्यसैले नवनियुक्त प्रशिक्षक ललाई नेपाली क्रिकेट टोलीलाई सन् 2026 को टी20 विश्वकपमा छनौट गराउनु पर्ने पनि चुनौती छ। समग्रमा भन्नुपर्दा नेपाली क्रिकेट टोलीले यसपटक हाई प्रोफाइल प्रशिक्षक पाएको छ। नवनियुक्त मुख्य प्रशिक्षक लसँग टेस्ट नेसनदेखि एसोसिएट राष्ट्रलाई प्रशिक्षण दिएको अनुभव छ। उनले विगतमा मोन्टी देसाईले अवलम्बन गरेका केही नयाँ र ऊर्जावान तथ्यहरूलाई अवलम्बन गर्नुपर्ने देखिन्छ। मोन्टीले खेलाडीहरूको बीचमा एकता कायम गर्न ह्याप्पी ड्रेसिङ रुमको अवधारणा ल्याएका थिए।